सबैले दुखाउँछन् तर पनि धन्यवाद।
अनि कफहरू जाँदैछौँ, हाम्रो एक महिना ट्रेनिङ सिकेको एकदम।
किनिसकेका छौँ। हेलो गाइजहरू, आज चाहिँ दोस्रो दिन।
दिलासा सब एडिट गरेर पठाऊ है मलाई पनि।
ल हेलो गाइजहरू भनिदिनु सबैले।
हेलो
Hello guys, hello.
Hello guys,
Hello साथीहरू,
ल एकदमै घाम भएको छ है।
कहाँ निस्किरहेछु भने हौ भोलि जाँदाखेरि पो भन।
आज चाहिँ दोस्रो दिन हो अनि हामी चाहिँ जान लागिरहेका छौँ।
के बोले
वर्सिप स्कुलको निम्ति हामी आएका थियौँ नि त, अनि दिदीहरूको घरमा भेटघाट भइकन अब हामी जान लागेका छौँ।
म रिसाएको छु त्यतिकै भन।
बहिनी पनि जाने हामीसँग?
के गर्छ हौ सर, भोक लागेको क्या हो?
अँ अरे बहिनी पनि जान्छन् अरे हामीसँग।
कस्तो पसिना हौ,
अब चाहिँ साथीहरू हामी जानेछौँ, 11 बजे जान्छौँ भनेको मान्छे अहिलेसम्म हिँडेको छैन।
कस्तो पसिना ल त।
पुस्देऊ न, प्रार्थना गर्नेछौँ अनि हामी यहाँबाट निस्कनेछौँ साथीहरू। प्रार्थना नै सम्झिने बाटो नै हाम्रो प्रार्थना हो नि त होइन। कस्तो के म त बोल्नै सकिरहेको छैन, फुटिन आँट्यौँ नि त रुनलाई।
अनि भन न, हामी बसेको ठाउँ चाहिँ कस्तो लाग्यो केसिकालाई, दिलासालाई?
ए अन्त नि कस्तो लाग्यो?
एकदम दामी, एकदम राम्रो, एकदम आशीषित गर,
आशीषित होइन, स्वर्गीय स्वर्गीय खालको ठाउँ रहेछ क्या यहाँनिर चाहिँ।
परमेश्वरले नै दिनुभएको होइन, जुटाउनु भएको चाहिँ
अन्त नि
म त हिँड्दै जाने।
आनन्द।
त्यही भएर पनि होला सायद कस्तो असल छ क्या यहाँको ठाउँ चाहिँ, शान्त रमणीय एकदमै।
किन हिँड्नु तिमी खुट्टा दुख्छ बल्छी
धानबारीहरू पनि नि त्यहाँ।
के एला नि
र म चाहिँ अब वर्सिप स्कुल जान आँटेको। अनि केसिका कस्तो भइराखेको छ त?
एकदम दामी।
एक्साइटेड एक्साइटेडमेन्ट भइरहेको छ अरे हाम्रो
हजुर।
रायल फेरि कहाँ हिँडेको?
केसिकालाई चाहिँ। रायल छोडी अनि छिटो हामी चाहिँ अब जानुपर्ने। मेरो बहिनीले मलाई जानेदेखि छिनन्, आज पनि बस्नु भन्नुहुन्छ। ढिलो भइसक्यो, आज हामी राति सुतेकै छैन क्या साथीहरू।
कस्तो कस्तो घाम बोली।
ल्या चप्पल फुस्क्यो बहिनीको। ल है हाम्रो बहिनीको चप्पल झऱ्यो।
ओइ
दिदीहरू अगाडि पुगिसक्नुभयो, बहिनी र म चाहिँ पछाडि पछाडि गफ गर्दै गर्दै
ओइ, बक्नु न हौ, बक्नु।
बोकी लगाएको छु त हौ।
यो चप्पल, यो चप्पल।
हाम्रो घर जाने कि नजाने हौ? ए चप्पल पख न एकछिन लाउँदै गर न। साथीहरू हामी चाहिँ बिहानै तयार भएका थियौँ क्या वर्सिप स्कुल जाने भनिकन। रातभरि हामी नसुतिकन बसेको, तर उज्यालो हुँदाखेरि चाहिँ अहिले हाम्रो 12 बज्न आँटिसकेको छ, ठ्याक्कै 11 बजे हो दिदीको घर।
दिदीको घर।
यतिखेर निस्कँदैछौँ। अघि जाने प्लान भएको, गफ गर्दा गर्दा यति धेरै गफ आउँछ, प्रभुको गफ गरे पछाडि त रात बितेको दिन बितेको थाहा नै हुँदैन क्या। अझै पनि हाम्रो गफ त सकिएको छैन, तर पनि हामी चाहिँ अब जानै पर्ने हुन्छ अनि जाँदैछौँ अहिले चाहिँ गफ त्यागेर भए तापनि।
चप्पल नै धोन आँटो।
सुन्दर छ तिम्रो मन जहाँ बसेछ मेरो जीवन भनिदेऊ, गीत गाऊ।
मलाई त आउँदैन।
आमै आउँदैन अरे, यत्रो गीत आउँदैन अरे मेरो बहिनीलाई। ल राखौँ ल, हात दुख्यो साथीहरू। साथीहरू हामी चाहिँ गाडी चढिसकेका छौँ। केसिका हेर न कस्तो दोधार भयो नि, के भइरहेको छ भन्दैन।
गाडी होइन, यो त गाडी होइन त, यो सफारी गर्ने।
के गर्नु गर्नुभएको छ, दिदीले बोलाउनु भएको छ, आउने नि खर्च दिनुभएको छ, कस्तो
अन्त नि हेर्नु न, आउने खर्च पनि हामी सबैलाई दिनुभएको छ, अनि अहिलेको पैसा पनि दिदीले तिरिदिनु भयो, अनि भरे पनि आउनु भन्नुहुन्छ।
अनि पैसा
प्रभु यस्तो तेरिका साथीहरू के
पैसा के?
खर्च अब हेरौँ भरे
गर्नु क्या हामी नि, मार्नुहुन्छ क्या भोलि। अब आज पनि हामी आयौँ भनेदेखि राति सुतिँदैन भन्ने कुरा थाहा छँदैछ। अनि के गरौँ, कता जाउँ, कसो गरौँ, एकदमै दोधार भइरहेको छ।
कस्तो क्याबिन आउनु
वर्सिप स्कुल सकेर भरे उहाँबाट छिटै फर्केपछि दिदीहरूकोमा आउने, दिदीले घुमाउनुहुन्छ नि त हामीलाई यहाँ। अनि राति आएर त
12 बजी गएर छिटो के भन्नुभएको
भाइको पैसा आन्टीले लाग्दिनु भयो, आन्टी भाइको पैसा कुन?
होइन, धेरै पुरानो त्यहाँ रन म्युजिक ट्रेनिङ सेन्टर छ क्या।
ल है साथीहरू जाँदैछौँ हामी चाहिँ, एकदम नर्भस फिल भइरहेको छ मलाई चाहिँ। केसिका एकदमै एक्साइटेड छिन्, अनि
तर साह्रै डरपोक हुनुहुँदो रहेछ यार, मभन्दा 5 भाग डरपोक लाग्यो तपाईँ राति त्यो डराएको देखेर।
वहीँ पुगेर देखाउनेछौँ हामी। म अनि कस्तो भूतको फिल्मको याद आयो क्या, भूतको फिल्मको याद आयो राति क्या हामी।
म त होइन त्यस्तो साह्रो हुनुहुन्न होला जस्तो लाग्छ। केही त कामेर
कुन सेरेको घर कुन हो मलाई के थाहा।
अनि राति चाहिँ हामीलाई बल्ल बल्ल 4 बजी सुत्न आँटेको थियौँ साथीहरू, भूतले तर्साएर केसिका र म हात समातेर पोको परेर सुतेको। त्यस्तो क्या।
कसलाई भन्नुभएको छ र अरे।
आफ्नो मनको पीडा त कसलाई पो सुनाउनु भएको छ र, त्यस्तो डर लागेको थियो। पाहुना ल्याइदिएको छु है यता।
सानो मामी पानी खाने पानी।
को पाहुना?
अँ ल्याउनु पैसा, जाउ मामुसँग पानी किनेर खाऊ।
पाहुना आएका छ नि। पाहुना आएको,
दिदी हामी भरे यहीँ आउँछौँ, यो हाम्रो सामान यहीँ होस् न।
पाहुना आएको, को आएको पाहुना?
ला पाहुनालाई त पिट्न आँट्नु हो, उहाँ पानी खान आउँदै हुन्छ झन्।
को हो पाहुना? ए उहाँ हो। पानी खाने।
ल हामी भरे यहीँ आउँछौँ।
ला
खोइ दिदी अनि खाना खायो रे?
प्रभु
ए एकछिन एकछिन, यहाँ हाम्रो 1 लाख रुपियाँ थियो, त्यो 1 लाख रुपियाँ चाहिएको छ अरे।
भाइले भाइ बस्दैन ऊ चाहिँ, आऊ न बस तिमी पनि।
होइन जान्छ।
रुन्छ होला नि त भरे भाइ।
रुँदैन, आऊ।
आया भएको छ अरे दिदीलाई। ल।
ल एकछिन।
बहिनी पानी खाइहाल ल छिटो छिटो। साथीहरू बहिनी चाहिँ जाने मानेकी थिएनन् क्या, अनि बहिनीलाई जबरजस्ती छोडेर आएको, रुन्छन् होला अब हामीलाई सम्झेर। तर पनि
फाइनली गाइस हामी चाहिँ रन म्युजिक जाँदैछौँ। हाम्रो एक महिना ट्रेनिङ सिकेको एकदम उत्साहित छु, खुसी छु। त्यो खुसी म कहाँ
पुस्तक पसलमा आएका छौँ यहाँनिर डायरी किन्नको लागि। हेरौँ ल हामी कस्तो डायरी किन्नेछौँ। केसिका मजाको कुरा देखियो साथीहरू, यो म्याजिक व्हाइट बोर्ड रहेछ। मलाई चाहिँ यस्तै मन परेको, म एक दिन किन्ने छु यो।
मैले कस्तो किने, कस्तो छ?
मन पर्यो मलाई त, मन पर्यो मलाई त, यो झन् मन पर्यो।
चिउन कति राम्रो लाग्यो।
अनि चाहिँ लान आँटेको मोटो छ नि त, हेर त, नोट लेख्न काम दिन्छ क्या त्यो, सानो किम्ती राम्रो लाग्छ मलाई चाहिँ। बन्दीले आयो त हौ, हेर त यो कस्तो राम्रो छ, यति राम्रो वा, यस्तो मोटो मोटो है।
1 2 3 4 यतिकै
हामीले किनिसकेका छौँ गिफ्ट। तर पनि डर लागेर जान सकिरहेको छैन, डर लागिरहेको छ। उत्साह दिने मान्छे भएन होइन, कस्तो बाजा बजिरहेको छ अन्त नि भित्र राम्रो छ।
कोही पनि हुन्न बाहिर, सबै सुनसान छ।
ल साथीहरू, हामी चाहिँ क्लासभित्र आइसकेका छौँ। यस्तो छ, पहिला हामी पनि यसरी नै पढ्थ्यौँ बाहिर। अहिले
अहिले चाहिँ एक्काइस।
सिका कतिको खुसी लागिरहेको छ आइसकेपछि।
एकदम भनेर साध्यै छैन।
ह्याप्पी है, ह्याप्पी पनि स्याड पनि होइन, बिचरा केसिका दुइटै भइराखेकी छिन् होला।
नो स्याड नो, सुजाता मिस
भेटेन नि त, अनि मेमलाई भेटेन। अनि तर पनि हामी चाहिँ आएका छौँ साथीहरू।
अरू सर म्यामहरूले भेटेको छुइनँ।
एकदमै खाना खाने ब्रेक भयो क्या, प्रेज एन्ड वर्सिप भइरहेको थियो अघि चाहिँ, आजबाट स्टार्ट भएको अरे नि त। अनि हामी भित्र आएका छौँ, खाना खाने टाइम भएको छ, बाहिर खाना खाँदै हुनुहुन्छ सबैजना, हामी चाहिँ यहीँ छौँ। अनि कतिखेर फर्किने, म त फर्किने पो होला जस्तो
म त यहीँ बस्नु जस्तो भइहाल्यो।
चाहिँ हामी पनि यसरी नै बस्ने गर्थ्यौँ। यहाँ अगाडि चाहिँ स्टेज है, अनि हामी बसेको मेटहरू है साथीहरू यो चाहिँ होइन त केसिका।
एकदम।
गर्मी चाहिँ पोहोरकै जस्तो छ क्या, पोहोर पनि यस्तै गर्मी थियो, यसपालि पनि यस्तै गर्मी छ। केसिका र म छौँ यहाँ भित्र। साथीहरू हामीले चाहिँ धागो रोल गर्दैछौँ, काम एकदमै राम्रो पाएको छौँ। धागो रोल हुँदैछ हाम्रो चाहिँ यो समय। केसिका हुँदैछ त धागो, दिमाग त ह्याङ बनाएको छैन नि, छैन। धागो रोल गर्न के साथीहरू हामीलाई ठ्याक्कै आधी घन्टाभन्दा बढी लागेको छ। अनि यस्तो जागारिलो मान्छेहरूलाई काम दिएपछि पनि केही हुन्छ त।
कति गर्नु बाई बाई।
ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ। हामी घुमिसक्यौँ आज दिनभरि होइन। अब गाडी भेटिन्छ कि भेटिँदैन थाहा छैन, अब जानुपर्ने हुन्छ। हामी चाहिँ जानु लागेका छौँ सकिसक्यो वर्सिप स्कुल। बाई।
एकछिन।
कस्तो नि यो जे होस् राम्रो छ, पहिलाको जस्तै पहिलाको याद आयो, विगतका दिनहरू हामीले सम्झ्यौँ। कस्तो राम्रो छ क्या यहाँको दृश्य चाहिँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। घरबाट फोन आइसकेको छ
बेलुन पकाइदिनु अरे, अनि डह्रो चाहिँ नपकाउनु भनेर छुनै दिँदैन, म कसरी बोकिदिनु?
हो। सिका कस्तो लाग्यो त अघि आउनुभन्दा अगाडि कस्तो थियो, अहिले कस्तो भइराखेको छ तिमीलाई?
एकदम खुसी थिएँ, एकदम ह्याप्पी थिएँ। अझै मैले जति सोचेको त्योभन्दा पनि धेरै खुसी लागेँ, किनभने आफूले माया गरेको सर म्यामहरूलाई एक महिना ट्रेनिङ सिकेको सर म्यामहरूलाई एकदम भेटेँ, एकदम खुसी लाग्यो।
ठुलो छोरीले खुसी लागेको छ। ल अब कहिले आउने त?
अब फेरि अर्को हप्ता आउँछौँ हामी यही ठाउँमा।
ल
Bye bye.
निश्चललाई कस्तो लाग्दैछ? निश्चल बोरिङ भयो होला नि बाहिर, भोक लाग्यो अरूभन्दा पनि।
यहाँ फोटो नखिच्ने।
होइन केही हुँदैन।
हेलो हाई
त्यही त नि, पहिले सर म्यामसँग चाहिँ हामी कस्तो डराउँथ्यौँ क्या, अहिले हामीलाई डर लागेन भन्दा त नमिल्ने। फेरि हामी ठुलो भएको चाहिँ होइन साथीहरू, मतलब फ्रेन्डली हुनुहुन्छ सबैजना होइन।
सबै
अनि एकदमै खुसी लाग्छ। भाइलाई अल्छी लागेको छ कि छैन?
निन्द्रा लागेर भर्खर उठेको अरे।
छैन। निदाउँदा निदाइराखेको मान्छे हामीले उठायौँ नि, हामीले गलत काम गरियो साथीहरू। निदाइराखेको मान्छेलाई चाहिँ हामीले उठाएको छौँ।
फुलाबारीमा हामीले निस्केर नि उसले काम किन भोक लागिरहेको छ
ल ल ल ल ल कहाँ जानु हो त यहाँ छोडेर?
भित्र हुनुहुन्छ?
हुनुहुन्छ, मैले देखेँ त अघि
हुनुहुन्न फेरि कहाँ
हेरेर आऊ त खेसिका जाऊ।
देखेँ घरभित्र, तर
छिटो ढिलो भइसक्यो, हामीले गाडी भेटिँदैन अहिले।
गाडी पनि भेटिँदैन, रात परिसक्यो, के को जान्छ
अँ मार्नुहुन्छ। ऊ अघि फोन गर्दा तिमीहरू हिँडेको छैन अहिलेसम्म भनेर।
कहाँ? अनि ए झोला पनि अघि दिदी घरमा पुग्नु पर्यो।
अनि झोला लिन पो आएको त हामी त। त्यसो अर्कोचोटि आउँदा लिएर लिन आउँछु। भइसक्यो हाम्रो झोला। झोला दिजिए न प्लिज।
छैन झोला
छिटो न
ए अँ यहाँ छोडेको त बुइनीलाई पनि छोडेको
यहाँ छोडेर गएको थियो र झोला।
तपाईँले नै बोकेर लानुभएको होला त झोला त।
थियो, झोला पनि छोडेको थियो।
अरे
कि झोला दिनु कि यो साइकल दिनु? हामी साइकल लिएर जान्छौँ। कि झोला चाहियो कि साइकल चाहियो साथीहरू होइन? हेर्नुहोस् त हामीलाई जानु दिनुहुन्न भन्नु।
दिदी
दिदी हौ प्लिज जाने नि, फोन गरेको कि फोन गर्नलाई ब्यालेन्सै रहेनछ।
बिरामी भइरहेको छु, बस्दैन भनेर हुँदैन हुँदैन।
नाइ क्या जान्छौँ नि, जान्छौँ। तपाईँहरू अब भोलि आउनु न।
अँ हो
नाइ जान्छौँ है, नरोक्नु।
हुँदैन। खै फोटो देखाउ त।
आयौँ त नि, बेलुन ल्याइदिएको झन् बहिनीको लागि रुन्छ नि त नि।
दिदीहरूले
गड्डा
हामीलाई कसैले पनि जान दिनुहुन्न, जहाँ गयो त्यहीँ बस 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 मात्रै भन्नुहुन्छ भन्नु।
फेरि हाम्रो ब्याचको हामी मात्रै हो कि कति धेरै छक्क गर्नुभएको होइन, तिमीहरू त्यति नै हो भन्नुहुन्छ होइन, अरूहरू छन् तर यहाँ आएन।
बहिनी रिसाएको हो? किन रिसाएको भनिदिनुहोस् त। बहिनी रुयो हो? अघि दिदीले छोडेर गयो भनेर रोएको हो।
गाडी त अब पाउँदैन। कति बज्यो?
बिचरा सिटीमै बसिरहेको थियो नि।
पाउँछ बस अहिले भर्खर पनि गयो,
पाउँदैन गाडी। आई के साह्रो
पाइन्छ।
गएको पनि छ।
कम।
के गर्नुहुन्छ भनिदेऊ त, भनिदेऊ न खै।
16 17 भइसक्यो, 4 17 होइन, म जस्तै देख्छु त हौ
दिला साइड कता कुद्नुहुन्छ?
उता कुद्नुहुन्छ हौ।
परबाट जस्तै हेर्दा त। अरे
को चाहिँ भनिदेऊ न फेरि अहिलेको जस्तै। अनि रिसाएको हो? नबोल्ने मसँग?
आउनु न हाम्रोतिर पनि
मसँग नबोल्ने हो बहिनी?
दिदी, आउनु न हाम्रोतिर पनि।
हाँ रिसाएको त्यसो म गएको बाहिर खै।
साँच्ची भनेको आउनु न।
लौरोले हान्नु पर्छ होला।
साँच्ची भनेको कि
आमामामा होइन होला, डर लाग्यो। लौरोले चाहिँ नहान्नु न हौ। निश्चय हामीलाई त लौरोले हान्ने अरे त नि बहिनीले।
बन्न भनेको त हुन्छ मलाई यतिखेर दिदी, यत्तिकै बन्न न।
ल जाऊ भन्नु न।
म पनि धन्यवाद।
अँ भन्छु।
ल बाई बाई।
अँ नाइ नरिसाउनु नि छिटो न। त्यसो जाउँले हामी सबैजना।
दिदीले चाहिँ हामीलाई बिदा दिइसक्नुभयो, अब हामी
ल
म पनि
जाँदैछौँ।
जाने नि हाम्रो लागि
कोहीलाई लगेर एक हप्तामा ल्याउनु हौ अब आउँदा अरे।
अन्त एक्लै। बहिनीको चिम्टी पो लागेको छ नि त हौ, कति लामो लामो कहिले लियो हौ बहिनीलाई चिम्टी मलाई दिनुहोस् न।
थाहा छ हामी स्कुल बोर्ड स्कुल गयौँ होइन, सरले त विद्यार्थी जस्तो भएर बसेको, आज टिचर जस्तो भएर बसेको।
गाइजहरू केही भन्न चाहनुहुन्छ भने भनिहाल्नुहोस् अन्तिम शब्द, हामी जान आँटेका छौँ।
अन्तिम शब्द होइन फेरि अहिले अन्तिम
अन्तिम होइन
होइन आजको लागि चाहिँ अन्तिम होइन, अब अर्कोचोटि भेट्दा चाहिँ फेरि
शब्द गर्ने।
अर्कोचोटि भेट्दाको लागि फेरि हामी सुरुवात गर्ने
मतलब अन्तिम
म बिरामी भइरहेको
नै छौँ।
भन्दा त
छु कि चुप लाएर बस है भन्दै।
अनि 2 दिन एकदम राम्रोसँग बितेको छ है। अनि बिरामी पनि हुनुहुन्छ, त्यसै कारणले हामी जान्छौँ अब।
ए बिरामी हुनुहुन्छ अनि
ऊ बिरामी हुन्छ बिरामी मान्छे घरमा हामी कहाँ
त्यसै कारणले त
स्याहार्नु छोडेर चाहिँ
बस्छौँ त भन्नु अरे क्या।
ए कता म स्याहार दिइहाल्छु यतैतिर त अब निको हुन्छ हौ, निको हुन्छ हौ, निको हुन आँटिसक्यो,
यिनीहरू यस्ता रहेछन्, आनन्द र खुसी हुँदा मात्र बस्दा रहेछ।
अँ शान्ति आनन्दमा मात्रै बस्ने हो नि त नि बिरामी।
निको हुन आँटिसक्यो है।
ए पख तिमीहरू कत्ताको
बिरामी भएको त टेन्सन
अब
यहाँ
स्वाद
हुन्छ नि।
यस्तो यस्तो गर गर के सिकायो कम्मरमा।
यस्तो
भोलि आउनु न त अनि मामुसँग ल। अहिले बहिनीको नाना ल ल ल बहिनीको नाना अनि फोहोर भएछ नि त यहाँनिर हेर त, इछि आची लागेछ, सुली लागेछ बहिनीको नानामा। प्रभु बहिनी साँच्चैको साँच्चै अघि पनि नमानेको क्या, सिटीबाट पानी पनि यहीँनिर ल्याइदिनु बोतलमा भन्दै हराकिन्थ्यो नि।
साँच्चीकै पो रोकिँदैन, आँसु सबै झऱ्यो। अनि हामी झुक्काएर गएको थाहा छ अघि पनि,
अनि ठुलो मामुले जबरजस्ती तानेर लगेको।
एकछिन फर्किँदै गर्नु भनेर हिँडेको
हेर त कति धेरै चाहिँ माया मोह बसेको त हौ।
म जोरै आउनु
आइन होइन। अनि पानी खोइ के गर्यो नि फेरि त्यहीँ चढ्यौँ क्या।
दिला साथीसँग त म आइहाल्छु।
आउँदैन नै मेरो छोड्दैन छोड्दैन यहाँ बस्ने।
रोको
उही भोकै नि केही खाएको छैन।
होइन अब
जाने
ए आज त
कति धेरै खाना खाऊ भन्नुभएको कि हामीले फेरि ठ्याक्कै खाना खाने बेलामा यति धेरै अप्ठ्यारो लागेको अब।
नलिनुहोस् न। ल जाने जाने अहिले हामी अँ गरेर आउँछौँ कि अनि जाने ल।
अनि होइन केही तर भोक पनि लागेको छैन हौ, भोकै लागेको छैन केही भोलि
अँ म
यो त
तपाईँ जानु आउनु न,
अस्तिदेखि रोक्कोरै गर्छ नि, कसरी फकाउनु भन त।
आउनुहुन्छ नि, म ल्याइदिइहाल्छु नि बहिनीलाई।
अघि पो त्यो झोला लागेको देखेर
दिला साथीसँग बस्ने, भोलि दिला साथीकोमा आउनु होइन मामुसँग।
झोला थियो नि त अघि, त्यही पनि ऊ कस्तो गर्यो।
मामु भोलि लिएर आउनु ल बहिनीलाई।
अहिले तिमीहरूको आवाज सुन्ने बित्तिकै निदाएको मान्छे मस्त निद्रा भएको उठ्यो कि।
ए लु निदामा त म बहिनीलाई सुताउनु पर्यो
यसो गर्छु ला बुझ्छु नि फेरि।
भन्नु अरे क्या, कहाँ
यिनी
उसलाई के थाहा छैन,
सुताउँछु त?
यस्तो भिना साइन आउँछ किन आउँदैन?
आउँछ नि उसलाई त। अस्ति उसलाई हामीहरूले अस्ति बोलेको सबै बुझेर केही छैन।
ला उसलाई धरी आउँछ
ऊ त
नत्र यसो
ल जाने।
नेवारी पो हो त, त्यसको सिकिमीदेखि चाहिँ।
एक एकजना अब यसो पछि हालेर भेट एक एकजना।
बहिनीले के खेलाउँदैछिन् हौ? म्याउ हो? आमै म्याउ खेलाउने हो?
जाने क्या?
ल जाने त नि।
एकछिन म्याउ खेल्दै गरेर हामी यहाँ चटपटे खान्छौँ एकछिन।
म्याउ राखेर आउन त ऊ पर।
उनीहरू नै बोक्सी होला अनि भन्छन् अर्कालाई। उहिलेको मान्छे पापीहरू।
खेल ल गयौँ ल बहिनीलाई फकाउनु ल।
बिहानै
मलाई यहाँनिर जसले नुनु गराउन सक्छ दुईजना मध्ये त्यसलाई मात्रै लाने, नभए त्यसलाई नलाने। निसाले नुनु गराउन सकेन भने निसालाई नलाने, बुइनीले नुनु गराउन सक्यो भनेदेखि बुइनीलाई लाने। के गर्ने त राहेल? भित्र ओछ्यानमा लगेर नुनु गराएर ल्याउने। कहाँ गएको राहेल? नुनु गराउनु गएको? ए अनि थुनिदियो भने त कहाँ हुन्छ त नि? थुनिदिएको अन्त त आइहाल्छ, नुनु गर्दै गर्दैन। ए आइहाल्यो नि म्याउ त।
गाडी त अहिले बन्द
के गर्नु होला, दोधारमा परियो दोधारमा।
हो त, अनि गाडी पाइँदैन। अलपत्रै नानी
हामीलाई चाहिँ नानी चोरेर आएको भनेर भन्छन् होला क्या सायद।
मेरो त विकल्पै छैन हौ साँच्चै।
के चाहिँ यता नानी, मेरो यता नानी, नानी चोरेर आएको भन्छ।
के चाहिँ विकल्प छैन हौ।
अरे प्लिज।
रायल गए गए, यता हेर यता।
साथीहरू एकदम गाह्रो भइरहेको छ। केसीकाले नानी फकाउँदैछिन्, हामी चाहिँ भागेर यतापट्टि आएको छौँ। बुढी मानेकै छैनन् क्या। ला फेरि आउनुभएछ, हेर न कस्तो गाह्रो परिरहेको छ। लुक्दैछु साथीहरू, म यहाँ अर्काको घरमा लुक्दैछु, म मार्छन् होला हामीलाई। बुढा चाहिँ राजा हामी गर्दिनँ न क्या, केटाकेटी रोइ त हाल्छ। हामीलाई मार्नुहुन्छ क्या, अरूभन्दा नि केसिकाको दिदीले मार्नुहुन्छ क्या।
मार्नुहुन्छ खोज्छन्।
अँ केसिकाको दिदी कस्तो छुच्चो हुनुहुन्छ तपाईँलाई के थाहा। हामी गयौँ ल, बहिनी रुँदै गर्छिन्, एकछिन रुनु, एकछिन रुनु ल, एकछिन रुनु, कुट्न चाहिँ नकुट्ने मामु। ल जाने त नि, भोलि आउनु नि त नि ल। ल जाने, भोलि बिहानै आउनुहोस् ल रायल। म बहिनीको भिडियो हालेर म बहिनीलाई भाइरल बनाइदिन्छु भोलि बहिनी हाम्रो घर आइपुग्दा त। ल भोलि भाइरल हुने, भाइरलहरू सेलिब्रेटीको रूपमा आउने भोलि ल रायल।
उसलाई के सेलिब्रेटी कि सेलरोटी
भोलि सेलिब्रेटीको रूपमा आउने। अहिले चाहिँ हामी जान्छौँ ल, बाई बाई। एकछिन रुनु ल, जाने भए। ए बहिनी पापा किनेर खाँदै गर्छु ल। दिदी गएको ल, नरिसाउनु ल, बहिनीलाई लिएर आउनु भोलि जसरी भए पनि। बिचरा बहिनी रुँदैछिन्।
लिएर आउँदिनँ त।
अहिले चाहिँ हामी गएको, केटाकेटीहरू रुन्छन्, रुँदै गर्छन्, हामी चाहिँ गयौँ ल।
ए बिचरा अरे
बहिनी नआउन, समाउनु न क्या, फकाउनु न, फकाउनु नि हुन्न नि त, अनि कस्तो हुनुहुन्छ।
अघि हेर्न हामीले कस्तो फकाएको, तपाईँ डराउनु भएको क्या लुकेर।
फकाउनु न
आऊ
एकछिन,
आउने ल
नरुनु न,
हेर, ऊ माया लागेर
भोलि आउनु न लिनु, हामी लान्छौँ भोलि लिन आउनु न।
माया त लागिरहेको छ नि। लान्छौँ नि त यत्तिकै, यत्तिकै लगौँ त।
भोलि आउनु न अनि आज एक दिन त्यत्तिकै सुत्नु।
भोलि लुगा ल्याइदिएर दिन आउनु।
उसको लुगै छैन केही छैन। आज होइन भोलि बिहानै जान है।
के छोरी रुँदा रुँदा अन्त लु जाउँ, लु आऊ, लु आएर जाउँ।
लगौँ न त अरे। गाडीमा तातो हुन्छ हौ, यो सल ओढाएर लान्छौँ हामी।
भेटाएर
ल साथी हामी गयौँ नि
ल लगेको ल।
ल बाई, भोलि लिन आउनु।
अँ भोलि म आउँदै आउँदिनँ मेरो छोरी।
बहिनी बस्दिनु होला नि त नि, दिउँसो नरिकन
अँ बस्दिनँ होला।
फेरि लुन पाइँदैन नि फेरि। म स्कुल गएको हुन्छु
एकछिनमा मम्मी कि मम्मी भन्दै राति नै मेरो मम्मीलाई पुरै भन नि।
बसिरहे।
भनेन, पसिना पसिना भइसकेँ म चाहिँ।
तिमीहरूलाई नजाऊ भने
कस्तो हुनुहुन्छ क्या
त्यहाँबाट ढडियाएर पुगेँ के गयो यति ल्याउने
रडले बाँधेर, रडले बाँधौँ नजाऊ रात पऱ्यो।
भिडियो,
गाडी नपाएपछि त यति बेला त 500 रुपियाँ भन्दा धेरै 1000 रुपियाँ लिन्छ।
कस्तो हुनुहुन्छ क्या दिदी। दिदी यस्तो कुरा बुझ्ने मान्छे भएर रिसाउनुहुन्छ।
सफारीमा गयो भने त 2000 रुपियाँ लिन्छ, को जान्छ अनि
2000 त एक हप्ता भएर
ऊ आयो
हो त नि।
काम गर्दा गर्दा
त्यो त उता जाने गाडी हो त केसीका, गाडी सिद्धिसक्यो त अब उठाउँदैन।
तिम्रो त जवाफ छैन, मलाई त मार्छ दिदीले।
उठाउँछ नि।
जवाफै होइन त आज अब यसरी यसरी तिमी त्यो उयो क्या
अनि सोध्यो भने यिनीहरू कतिखेर निक्लेको भनेर अब के निक्लेको नि त हामी।
ए भनेपछि तपाईँ रिसाउनु भएको हामीसँग?
सोध्दैन न, त्यति साह्रो पनि परिसकेको
अब सोध्दैन, दिदी हुनुहुन्छ हाम्रो, त्यो हो के अब छिमेकी दिदी हुनुहुन्छ, छिमेकी
नरिसाइकन ल साथीहरू बाई बाई
के
भन्दा नि अब
भनिदिनु।
त अनि बिग्रेको
एउटै चर्चको।
अस्ति कस्तो खुसी भएर बाई भन्नुहुन्थ्यो, हेर न अहिले रिसाइदिनुहुन्छ।
होइन। म आएको म गएको सबै होइन थाहा छँदैछ तिम्रो दिदीहरूलाई म को हो भनेर। ऊ गाडी त आयो तर त्यो गाडीले लाग्दैन।
लाग्छ के थाहा छ मलाई, टाढा हो नि त,
निस्कन्छ आउनु
म रिसाइरहेको छु,
माफ गर्नु होला।
खालीको त
बेला बेला मान्छेको मन दुखाउनु पर्छ अरे।
मेरो मन सबैले दुखाउँछन् तर पनि धन्यवाद।
यिनीहरू बसहरू हो कि होइन दिदी?
प्राणको क्षेत्रलाई आफ्नो सुरक्षित राख्नुपर्छ।
यिनीहरू बसहरू हो कि होइन?
दिदी नरिसाउनु ल। हाम्रो 2 दिनको दिन चाहिँ यसरी नै
अहिले जाने
अँ हो नि,
बितेको छ साथीहरू। अनि उहाँ मेरो दिदी चाहिँ एकदमै रिसाइराख्नु भएको, निराश हुनुभएको छ।
2 दिन अरे, हिजो बेलुका 7 बजी आइपुगेर अनि 2 दिनको कुरा।
यस्तै हुन्छ, प्रभुमा क्षमा गर्नुहोस्।
म
कहाँ जाने
केसीका
त कराउँछु
भन्नु केर्खा।
सबैजनाको आफ्नो आफ्नो पीडा छ। गयो ल
अलिक के खाए त उता पो।
बिचरा बुइनीको स्वर भाँचिसक्यो होला, प्रभु क्षमा गर्नुहोस्।
भन्दैन। के थाहा उसको मायाले पनि परमेश्वरले त गाडी नै पठाउनुहुन्छ।
त्यस्तो हुँदैन, प्रभुले पठाउनुहुन्छ।
आउँदैछ ऊ
प्रभु गाडी भेटियोस्, बुइनी नरोस् भनेर प्रार्थना गर्नु। बितेको छ हाम्रो दिनहरू चाहिँ। अब म यो भिडियोलाई यहीँ इन्ड गर्न जाँदैछु। मेरो चाहिँ मेमोरी स्टोरेज फुल भइसकेको छ। उहाँ चाहिँ एकदम रिसाउनु भएको मान्छे हो कि नरिसाउनु होला।
मेरो छोरीलाई रुवाएर रुवाएर हिँडेर
मामु पनि रुँदै जानुहुन्छ भन्ने कुरा मलाई थाहा छ, त्यही भएर हामीलाई यहाँ रुनको लागि आउँदै हुनुहुन्छ।
ऊ अब त्यो काठमाडौँको गाडी आयो, त्यो गाडीले त रोक्दै रोक्दैन होइन।
काठमाडौँ त झन् हामीलाई रोकिहाल्छ, नरोक्ने कुरै छैन।
अब पछाडिको गाडीको।
अब चाहिँ जानेछौँ साथीहरू, bye bye, thanks for watching.